राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पक्राउ अघि एक भिडियो सन्देश जारी गर्दै आफ्नो गिरफ्तारी प्रक्रियाप्रति गम्भीर आशंका व्यक्त गरेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले आफूले अदालतको आदेशलाई मान्ने स्पष्ट संकेत गरे पनि प्रहरी बिना कुनै पुर्जी र कागजात आफ्नो घरभित्र छिरेको आरोप लगाएका छन्। मेरो घरभित्र प्रहरी छिरेको छ, बेडरुमसम्म आएको छ, तर मलाई कुनै कागज दिएको छैन। यसरी बिना कुनै कारण प्रहरी तैनात हुनु यो सबै चिजले ठूलो आशंका सिर्जना गरेको छ। लामिछानेले आफू न्यायको पक्षमा रहेको र कानुनी प्रक्रिया पूरा गर्न तयार रहेको उल्लेख गर्दै भने, न्यायको लडाईँ म अन्तिम सास रहन्जेलसम्म लडिरहनेछु। कुनै अपराध नगरेको भए पनि मलाई संसारकै सबैभन्दा ठूलो अपराधी जसरी व्यवहार गरिएको छ। लामिछानेले आफूलाई राज्य आतंकको शिकार बनाइएको दावी गर्दै चितवनका कार्यकर्तालाई शनिबारको कार्यक्रमलाई निरन्तरता दिन आग्रह गरेका छन्। साथै उनले मतपत्रमा घण्टी चुनाव चिन्ह रहनेछ भन्दै आफ्नो राजनीतिक सङ्घर्ष जारी रहने संकेत पनि गरेका छन्।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपक्कड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी वही प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढकाउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कतिसँग लानुहोस्।
ए भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न।
तपाईँ मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्का
के हो के हो? ल एकछिन वकिल साहब, एकछिन वकिल साहब के हो?
गर्न चाहिँ किन खोज्नु
एक सेकेन्ड, एकछिन पक्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
किन भयो?
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यसो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न, कानुन विपरीत, कानुन विपरीत
मलाई दिनुहोस् न।
तपाईँले अहिले के भन्नुहुन्छ थाहा
गरेपछि
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई।
छ? भोलि के ठोक्ने तपाईँले? तपाईँले अहिले भोलि हानिसकेपछि सरी
सुन्नुहोस् न
हामी राष्ट्रिय
भन्नुहुन्छ, तपाईँसँग सरी भन्दा अरू शब्द
सर,
कर्मचारी मान्छे
छैन।
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिनुहोस् न, पत्र दिनुहोस् न,
होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ। कानुन होइन त्यो उस होइन,
पत्र दिनु न, पत्र। ए सर पत्र दिनु न मलाई।
लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भयो त गयो त, केही गर्नै परेन।
धारणाहरू सार्वजनिक गर्छु, म प्रतिका व्यवहारहरू, राज्यले गरेका व्यवहारहरू सार्वजनिक गर्छु, पार्टीका केही योजनाहरू सार्वजनिक गर्छु भन्नुभएको थियो। यद्यपि त्यो के विषय थियो भनेर प्रष्ट रूपमा आइसकेको थिएन। उहाँले चितवनमै भन्छु भन्नुभएको थियो। भोलि चितवनको कार्यक्रम रहेका कारणले पनि उहाँलाई आज समाउन अलि हतार गरिएको हो कि, ताकि रवि लामिछानेले म चितवनमा गएर स्पष्टसँग बोल्छु, चितवनका मतदातासँग नै बोल्छु भनेको सन्दर्भमा भोलि बोलिदिइहाल्ने हो कि अथवा भोलिले अर्को
त्यो त फेरि होइन, त्यो त फेरि
प्रसङ्गमा प्रवेश गर्छ कि भन्ने
त्यो त अदालतको
जस्तै
एउटा
आदेशको कुरा भयो, अदालतको आदेशको कुरा भयो होइन,
भोलिको कार्यक्रम र आजको पक्राउ पुर्जी आउनु संयोग हो कि यो चाहिँ प्लानिङ अनुसार नै हो? के लाग्छ?
संयोग मानौँ न यसलाई त, अब
संयोग हो।
त्यो त अदालतको कुरो संयोगै मानौ।
प्लानिङै अदालतको कुरा होइन।
एउटा कुरा चाहिँ उहाँ आफू पक्राउ परिसकेपछि पार्टी पङ्क्ति त्यति धेरै सक्रिय भएन, आन्दोलन चर्काउन सकेन भनेर त्यति सन्तुष्ट हुनुहुन्थेन र नयाँ टिम बनाउने तयारीमा हुनुहुन्थ्यो पार्टीभित्रै भन्ने आएको थियो समाचार। अब आन्दोलनको स्वरूप के हुन्छ?
अब मुद्दा अदालतमा रहेको र फेरि अदालतको मुद्दाको अर्को अदालतमा पुगेको हिसाबले, अदालतमा मुद्दै लगेको हिसाबमा पार्टीले आन्दोलनमै होमिने निर्णय गर्दैन होला सम्भवतः। अघि पहिला पनि अदालतमा मुद्दा गइसकेपछि कास्की जिल्ला अदालतमा मुद्दा नजाउन्जेल अनुसन्धान चलुन्जेल चाहिँ अनुसन्धानमा कैफियत होला, बदनियत राखिएला भनेर खबरदारी गरिएको थियो। अदालतमा मुद्दा गइसकेपछि रासोपाले रवि लामिछाने सम्बद्ध कुनै पनि आन्दोलन गरेको थिएन। अदालतमा मुद्दा गइसकेको सन्दर्भमा अनुसन्धानका क्रममा चाहिँ गलत बदनियत, गलत नियत साथ अनुसन्धान होला भनेर खबरदारी चाहिँ गरेको थियो। अहिले पनि अदालतमा मुद्दा विचाराधीन रहेको र भर्खरै उहाँ पक्राउ पर्नु भएको उच्च अदालतका आदेश अनुसार भएकाहरूले आफ्नो पार्टी सर्कल अनुसार साधिएको राजनैतिक प्रतिशोधको विरुद्ध पार्टीले आफ्नो अभियान चलाउला, तर आन्दोलनमै जाने नजाने डिसिजन पार्टीले फेरि गर्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
Thank you, thank you, धन्यवाद।
9:40-45 को टाइममा चाहिँ रवि लामिछानेलाई अदालतको आदेश भनेर प्रहरीले जुन तरिकाले पक्रेर लग्यो, त्यसमा तपाईँहरू यहाँ प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब के हुन्छ त?
अब चाहिँ हजुरको यहाँ के भयो भन्दाखेरि चाहिँ अदालतको स्टे अर्डर नआइकन उहाँहरू चाहिँ अगाडि नै अलरेडी यहाँ बसिसक्नु भएको थियो।
हजुर हजुर,
उहाँहरू बस्दाखेरि चाहिँ जब अदालतको स्टे अर्डर पछि आयो, तर अनौठो शैलीमा लिएर जानुभयो, हामीले त देख्न पनि पाइएन।
रवि लामिछानेलाई त बोल्न पनि दिएन होइन, बिचमा हालेर स्कटिङ गरेर।
बोल्न मिडियाहरूसँग कोहीसँग बोल्न नदिइकन एक सेकेन्डमै भित्र हालेर लिएर जानुभयो। हामी प्रत्यक्ष हेरिरहेको थियौँ।
हजुर,
यो त महाअपराध गरे सरी लिएर जानुभयो। अब यो
के अब न्याय हराएकै हो त? रवि लामिछानेलाई पटक पटक यसरी पक्राउ गर्नमा तपाईँहरूले के कसरी लिनुभएको छ? पटक पटक यही शैलीमा एउटै मुद्दामा धेरैचोटि पक्राउ गरिसक्यो होइन, के कसरी लिनुभएछ त्यसलाई?
हजुर, अब यो कुरा भन्नुपर्दा चाहिँ कस्तो छ भने तपाईँको एउटा सर्वसाधारणले पाउने न्याय पनि एउटै हो र उच्च अदालत उच्च तहमा बस्ने मानिसले पाउने पनि एउटा न्यायको पाटो एउटै छ।
हजुर
तर यो अपराधी शैलीबाट लाने, झापझुप पारेर नुहाउँदैछु भन्दा भन्दै पक्रेर लानुभयो होइन।
हजुर,
अब हाम्रो त सन्तोक छैन, असन्तोकी छौँ हामी। कारण चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ एउटा उज्यालो दियो देखाउनु भएको रवि लामिछानेज्यू उहाँ हुनुहुन्छ। केही परिवर्तन गर्छु, त्यसको लागि केही गर्छु भनेर आउनु भएको, युवालाई समेटेर आउनु भएको उहाँ मान्छे हुनुहुन्छ। र त्यसर्थ उहाँलाई के बुझ्नुपर्छ भन्दाखेरि अब यस्तो शैलीबाट लिएर जान पाउने नपाउने त्यो त अब सरकारको कुरा हो होइन। अब हामी सर्वसाधारणले बोलेको कुरा सुन्ने मान्छे पनि छैनन्, सुन्ने कुरा पनि भएन। के हो यो अब बुझ्नै नसकिने भयो के।
जुन रवि लामिछानेलाई लगाइएको मुद्दाहरू छ, जुन सहकारीको विषयमा पटक पटक ठाउँ ठाउँबाट लगाइएको मुद्दा छ, यो चाहिँ के सरकारले चाहिँ?